आज सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ। भिडियोमा भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सडक आयोजनाको अनुगमन गरिरहेका छन्। काम ढिलो भएको छ, बिजुलीका पोल नसारिँदा सडक विस्तार अड्किएको छ। मन्त्री रिसाएका छन् अनि रिसको बीचमा उनी भन्छन्, काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नुस्, केही फरक पर्दैन।
अनि अर्को यो जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गर्ने भने खुट्टा भाँच्दिनु, मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, उनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको। अनि अर्को मेटेरियलको लागि पनि कति सहजीकरण गर्न सकिन्छ, यो कन्स्ट्रक्सन कम्प्लिट गर्नको लागि कति मेटेरियल चाहिन्छ, उहाँहरूलाई बरु विपद।
मन्त्रीको खुट्टा भाँचिदिनुस्, केही फरक पर्दैन भन्ने अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। तर यो घटना आफैमा नयाँ भने होइन, बरु यो एउटा लामो राजनीतिक र सामाजिक प्रवृत्तिको पछिल्लो उदाहरण हो। अझ रोचक कुरा के छ भने भिडियोमा आएका अधिकांश प्रतिक्रियामा मन्त्रीको आलोचना छैन, बरु धेरैले यस्तै गर्नुपर्छ, ठेकेदारलाई यसरी नै हो तह लगाउने, खुट्टा मात्रै किन जेल हाल्नुपर्छ भन्ने खालका प्रतिक्रिया दिइरहेका छन्। खासमा अब यही ठाउँबाट बहस सुरु हुन्छ। किन नेपाली समाजमा यस्ता अभिव्यक्तिले यति धेरै समर्थन पाइरहेको छ? किन कानुन प्रक्रिया र संस्थाभन्दा बाहिरको भाषाले ताली पाउँछ? किन कुनै मन्त्रीले सार्वजनिक रूपमा हिंसात्मक भाषा प्रयोग गर्दा पनि त्यसलाई धेरैले नेतृत्वको हाई हाई नै गर्छन्? यसको उत्तर खोज्न धेरै टाढा जानु पर्दैन। वर्षौंसम्म समयमै काम नहुने, ठेक्का लागेर पनि सडक नबन्ने, पुल अलपत्र पर्ने, सरकारी कार्यालयमा घुस नदिई काम नहुने, भ्रष्टाचारका आरोपीहरू सजिलै उन्मुक्ति पाउने जस्ता अनुभवले समाजमा गहिरो आक्रोश पैदा गरेको छ। जब नागरिकहरूलाई प्रणालीले न्याय दिएको अनुभूति हुँदैन, तब उनीहरू प्रक्रियाभन्दा परिणाम खोज्न थाल्छन्। त्यसपछि कसैले खुट्टा भाँचिदिन्छु भन्यो भने त्यसलाई कानुन विपरीत अभिव्यक्ति होइन, समस्या समाधानको इच्छा शक्ति र सूत्र जस्तो देख्न थालिन्छ। तर लोकतान्त्रिक राज्यको सबैभन्दा ठूलो परीक्षा यही ठाउँमा हुन्छ। जनताको आक्रोशलाई कानुनको बाटोमा लैजाने कि आक्रोशलाई नै राजनीतिक पुँजी बनाउने? सुनिल लम्सालको अभिव्यक्ति त्यसै सन्दर्भमा हेरिनुपर्ने विषय हो। काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने अधिकार सरकारसँग छ। सरकारसँग कारवाहीको कानुनी अधिकार प्रशस्त छ। ठेक्का सम्झौता रद्द गर्न सकिन्छ, जरिवाना गर्न सकिन्छ, काम नगर्नेलाई क्षतिपूर्ति असुल गर्न सकिन्छ, कालो सूचीमा राख्न सकिन्छ, ब्याङ्क ग्यारेन्टी जफत गर्न सकिन्छ, आवश्यक परे विशेष कानुन नै ल्याउन सकिन्छ। संसदमा 2/3 नजिकको बहुमत भएको सरकारले चाहेमा कानुनी व्यवस्था थप कडा बनाउन पनि सक्छ। तर लोकतान्त्रिक राज्यमा खुट्टा भाँच्ने अधिकार कसैलाई छैन। त्यो अधिकार अदालतलाई पनि छैन। अदालतले जेल सजाय तोक्न सक्छ, जरिवाना गर्न सक्छ, तर खुट्टा भाँच्ने आदेश दिन सक्दैन। किनभने आधुनिक राज्यको आधार नै विधिको शासन हो, प्रतिशोध होइन। मन्त्रीको भनाइ शाब्दिक आदेश थिएन होला, आवेगमा आएको अभिव्यक्ति थियो होला सायद। तर मन्त्रीको समस्या यही हो, उनी सामान्य नागरिक होइनन्। उनका शब्द निजी हुँदैनन्, उनका शब्द राज्यका शब्द बन्न पुग्छन्। उनी रिसाउँदा त्यो केवल एउटा व्यक्तिको रिस रहँदैन, त्यो सरकारको भाषाको रूपमा बुझिन्छ। अझ यो घटना एक्लो उदाहरण भएको भए पनि छुट्टै कुरा। पछिल्ला महिनाहरूमा यस्ता घटनाहरूको श्रृङ्खला देखिन्छ। केही अघि कैलालीको गोदावरीमा वन कर्मचारीहरूले एउटा टेम्पो भिरबाट धकेलेर खसालेको भिडियो सार्वजनिक भयो। वन अतिक्रमण हटाउने अभियान चलिरहेको थियो। टेम्पो धनी धनादेवी धामीले हार गुहार गरिरहेकी थिइन्, तर अन्तत टेम्पो भिरबाट खसालियो। वन कार्यालयले पछि त्यो दुर्घटनावश भएको दावी गर्यो। टेम्पो कवाडी अवस्थामा रहेको पनि बतायो। तर प्रश्न अर्को थियो, यदि अतिक्रमण भएको थियो भने कानुन अनुसार नियन्त्रणमा लिन सकिन्थ्यो, कानुनी कारवाही किन गरिएन? जरिवाना गर्न सकिन्थ्यो, मुद्दा चलाउन सकिन्थ्यो, सरकारी निकायसँग कानुनी अधिकारहरू प्रशस्त थिए। तर सार्वजनिक सम्पत्ति जस्तो व्यवहार गर्दै भिरबाट खसाल्ने शैली किन आवश्यक पर्यो? कानुनले दिएको अधिकार प्रयोग गर्नुपर्ने ठाउँमा शक्ति प्रदर्शन किन गरियो? हाम्रो प्रश्न यही हो। अर्को घटना पनि हेरौँ। केही समय अघि उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्रीलाई एउटा सन्देश पठाए। उनी अवकाश नजिक थिए।
राजदूत नियुक्तिबारे मार्गदर्शन र सहयोगको अपेक्षा राख्दै प्रधानमन्त्रीलाई सन्देश पठाए। त्यो सन्देश पठाएको केही घण्टामै प्रहरी उनको घर पुग्यो। सरकारी कर्मचारीले प्रधानमन्त्रीलाई सन्देश पठाउनु गलत थियो। कुनै पनि किसिमको फेभर मागेर सन्देश पठाउनलाई सही मान्न सकिँदैन। तर जसरी उनलाई राज्यले कानुनी प्रक्रियामा ल्याउन नचाहेर अरू हत्कण्डा अपनायो, त्यो गलत छ। प्रहरी केही समय उनको घरमा गएपछि, प्रहरी नियन्त्रणमा रहेपछि उनी पछि छाडिएका थिए। खासमा यो प्रवृत्तिको राजनीतिक जरा चुनाव अघिको भाषणसम्म पुग्छ। धनगढीमा आयोजित चुनावी सभामा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
त्यति बेला पनि धेरैले ताली बजाएका थिए। आज मन्त्रीले खुट्टा भाँच्नुहोस् भन्दा पनि धेरैले ताली बजाइ नै रहेका छन्। दुवै घटनाको बीचमा एउटा समानता छ। दुवै अभिव्यक्तिको मूल सन्देश विकास छ। काम छिटो हुनु पर्यो भन्ने आशय छ, सायद परिणाम चाहिएको छ, काम हुनुपर्छ भन्ने उत्कट चाहना छ, तर माध्यम भने विधि सम्मत छैन, प्रक्रिया ठिक छैन। लोकतन्त्रमा लक्ष्य मात्र होइन, लक्ष्यसम्म पुग्ने बाटो पनि महत्त्वपूर्ण हुन्छ। राम्रो उद्देश्यले पनि खराब विधि प्रयोग गर्न पाइँदैन, किनभने आज त्यो विधि ठेकेदारमाथि प्रयोग हुन्छ, भोलि पत्रकारमाथि हुन सक्छ, कर्मचारीमाथि हुन सक्छ, विपक्षीमाथि हुन सक्छ, कलाकारमाथि हुन सक्छ, सर्वसाधारणमाथि हुन सक्छ, तपाईमाथि पनि हुन सक्छ। राज्यको शक्ति एकपटक कानुनभन्दा माथि पुग्न थाल्यो भने त्यसले कसलाई निशाना बनाउने भन्ने कुनै ग्यारेन्टी हुँदैन। भोलि ताली पिट्ने तपाईँ पनि निशानामा पर्न सक्नुहुन्छ। यही कारणले आधुनिक लोकतन्त्रले व्यक्तिको सद्भावना भन्दा संस्थागत प्रक्रियालाई महत्त्व दिनुपर्छ। एउटा राम्रो प्रधानमन्त्री आए पनि कानुन चाहिन्छ, एउटा राम्रो मन्त्री आए पनि प्रक्रिया चाहिन्छ, किनभने व्यक्ति बदलिन्छन्, शक्ति बदलिन्छ, तर कानुन स्थायी रहन्छ। देश भावनाले होइन, कानुन र विधिबाट चल्नुपर्छ। सामाजिक सञ्जालका प्रतिक्रिया हेर्दा भने अर्को समस्या पनि देखिन्छ। धेरै नागरिकहरू प्रणालीबाट यति धेरै निराश छन् कि उनीहरूलाई कानुनभन्दा बाहिरको उपाय आकर्षक लाग्न थालेको छ। उनीहरूलाई लाग्छ ठेकेदारले वर्षौं दुःख दियो, अब उसलाई कडा व्यवहार गरे के फरक पर्छ र? कर्मचारीले काम गरेन भने तर्साउनै पर्छ, ठोक्नै पर्छ। अतिक्रमण गर्नेको टेम्पो खसाल्दा के भयो? यहाँनिर हामीले एउटा कठिन प्रश्न सोध्नुपर्छ। यदि आज राज्यले कानुन नमानेको भन्दै हाम्रो मन परेको व्यक्तिमाथि बल प्रयोग गर्यो भने हामी खुसी हुन सक्छौँ त? तर भोलि त्यही राज्यले मन नपरेका कारण हामी माथि नै बल प्रयोग गर्यो भने के हुन्छ? कानुनको शासनको अर्थ नै राज्यलाई पनि कानुनभित्र बाँध्नु हो। सामान्य नागरिकले रिसमा खुट्टा भाँचिदिन्छु भन्नु र मन्त्रीले त्यही कुरा भन्नु एउटै विषय होइन। सामान्य नागरिकसँग राज्यको शक्ति हुँदैन, मन्त्रीसँग हुन्छ। मन्त्रीको शब्दसँग प्रहरी, प्रशासन, बजेट, मन्त्रालय र सम्पूर्ण राज्य संयन्त्र जोडिएको हुन्छ। त्यसैले सार्वजनिक पदाधिकारीका शब्दहरू सामान्य शब्द होइनन्। सरकारले विकास चाहन्छ भने कानुन बलियो बनाउनुपर्छ, ठेकेदारलाई कारवाही गर्नै पर्छ, खरिद कानुन सुधार्नुपर्छ, कर्मचारीले फट्याइ गरे निजामती ऐन कडा बनाउनुपर्छ, वन अतिक्रमण भए कानुनी प्रक्रिया छिटो र छरितो बनाउनुपर्छ। अदालत सुस्त छन् भने न्यायिक सुधार आवश्यक छ, तर राज्य आफै गुण्डागर्दीको शैलीमा प्रस्तुत हुन थाल्यो भने त्यसले समस्या समाधान गर्दैन, नयाँ समस्या सृजना गर्छ। आज नेपालमा देखिएको सबैभन्दा ठूलो चुनौती यही हो। जनताको आक्रोश, निराशा, व्यथिति वास्तविक हो, तर त्यसको समाधान कानुनभन्दा बाहिर खोज्ने कि कानुनलाई बलियो बनाएर खोज्ने, अहिलेको मूल प्रश्न यही हो। अहिलेसम्मका सङ्केत भने निराशाजनक देखिन्छन्। चुनावी भाषणमा रुखमा बाँध्ने कुरा भयो, मन्त्रीले खुट्टा भाँच्ने कुरा गरे, सचिव पक्राउ परे, टेम्पो भिरबाट खसालियो। यी घटनाहरूको केन्द्रमा एउटै प्रश्न छ कि हामी विधिको शासन बलियो बनाउँदैछौँ कि विधिभन्दा माथि शक्तिलाई स्थापित गर्दैछौँ?